आज कालिम्पोङ यसो भ्रमणमा आएको थिएँ र तपाईँहरूसँग यसो भेटघाट पनि गरौँ है भनेर। विशेष गरेर तपाईँको भन्नु के छ भने तपाईँको जुन चाहिँ तपाईँको यो डिसेम्बर जनवरी 7 तारिक जुन चाहिँ तपाईँको यहाँ अब जनसभा, विराट जनसभा हुन गइरहेको छ र यसलाई रोकथाम गर्नलाई तपाईँको धेरै कुतत्वहरू लागि परेको छ है। र तपाईँको 6 तारिक अस्ति डिसेम्बर 6 तारिकमा जुन चाहिँ तपाईँको सिलगढीमा गान्धी भवनमा जुन चाहिँ जनसमुद्र आएको थियो नि है, अनि त्यसमा पनि यहाँहरूले रियाक्ट गरेको छ 10-12 हजार मान्छे भनेर है। र त्यो सानो सानो त्यो पोखरीमा त्यो बानी यो तर्ने बानी कि र त्यो समुद्र देख्दा अत्तालेको। र यहाँहरूलाई भन्नु मेरो केही पनि छैन। र अस्ति मात्रै तपाईँको हाम्रो विनय तामाङज्यूले भन्नुहुँदै थियो हरिझन्डी मैले हलाउनुपर्छ है, नभए पस्नु पाउँदैन भनेर भन्नुहुँदै थियो। र हरि झन्डा नहलाइकन हाम्रो महासचिव रोशनज्यू पनि खरसाङमा आएर एउटा जनभेला गरेर उहाँले सम्बोधन गर्नुभयो। र दार्जिलिङमा पनि अस्ति मात्र तपाईँको कति तारिक हो, एक दुई दिन भयो, 20 तारिक, आज 23 तारिक नि, 20 तारिक है, तपाईँहरूले देखिरहनु भयो आँटी नाटी त्यो उभिँदै त्यो मान्छेले ठेलेर सरल लगिहाल्ने क्या, त्यस्तो भिड।
20 तारिक।
अनि अब उहाँहरूलाई भन्नु के पनि छैन है। र घरि हाम्रो अनितज्यूले भन्नुहुन्छ कालो बादल भन्छ हो, त्यो दिन त म त 20 तारिक त तपाईँको त कालो बादल होइन त, तपाईँको घाम पनि क्या त रमाएको थियो, बुझ्नुभयो नि, घाम पनि रमाएको थियो र घामले पनि आशीर्वाद दिएको थियो बिमल गुरुङज्यूलाई त्यो दिन न्यानो त्यो जाडोमा है। म त त्यो जाडो छ भनेर क्या त अब एकदमै लुगा तातो लगाएर आएको थिएँ, खोल्नु पऱ्यो मलाई त्यो न्यानो कामले गर्दा यस्तो प्रकारले। र विशेष गरी हेर्नुहोस् तपाईँले अब यहाँहरूले विमलज्यू पहाड चढ्दाखेरि चाहिँ पहाड अशान्ति हुन्छ भनेर यिनीहरूले बारम्बार भनिरहेको, तर आज विमलज्यू आउँदाखेरि तपाईँको हेर्नुहोस् त्यो 6 तारिकको जनसभामा है मान्छे तपाईँको रातभरि हिँडेको थियो, 5 तारिक रातभरि गाडीमा हिँडेको र तपाईँको दिनभरि तपाईँको बेलुका अँधेरोसम्म उनीहरूले पर्खेर बसेको अध्यक्ष महोदय विमल गुरुङलाई। र तपाईँको नदेख्दाखेरि तपाईँको मोबाइलको टर्च बालेर सबले हेर्नुभयो नि है, यसरी मोबाइलको टर्च बालेर है उहाँलाई कसरी स्वागत गरेको भन्नुहोस् त हो। अनि उहाँ एउटा सच्चा नेता हुनुहुन्छ है, र गोर्खाको हितमा र गोर्खाको भविष्य चिताएर बरु म जङ्गल जानु चाहन्छु, गोली खानु चाहन्छु, तर म झुक्दिनँ भनेर उहाँ झुकेन नि यसरी है। बरु तपाईँको यो 105 दिनको आन्दोलन जो 2017 भयो नि तपाईँको है, यसलाई बिथोल्ने है, अनि यसलाई विनय तामाङज्यू र हाम्रो अनितज्यू नै हुनुहुन्छ। जति पनि हाम्रो भाइ बहिनीहरू भाइहरू मरे है, शहीद भए, त्यो रगतको दाग यिनीहरूलाई पनि छ, बुझ्नुभयो नि है। यो कलियुग हो, क्षेत्र तपाईँको के समय तपाईँले हेर्नु पाइहाल्नुहुन्छ तपाईँले त्यो। त्यसले गर्दा तपाईँको आज यो कालिम्पोङमा पनि जुन चाहिँ तपाईँ जनसभा अध्यक्षको जो 7 तारिक हुँदैछ, यसलाई अशान्ति गर्नको निम्ति यिनीहरूले यसरी गुन्डाहरू पालेको छ र गुन्डाहरू पालेर तपाईँको है मार्ने षड्यन्त्रहरू यिनीहरूले रचिरहेको छ। तपाईँको अस्ति मात्र पनि तपाईँको एउटा 9 mm पड्कायो यिनीहरूले होइन है, हाइवेमा 9 पड्काएर यस्तो प्रकारको यिनीहरूले यस्तो कुतत्वहरू चाहिँ यिनीहरूको तपाईँको लिडरहरू छ। र हामी यस्तो कुतत्वहरूसँग हामी डराउँदैनौँ है। र विशेष गरेर तपाईँको जुन चाहिँ अनित र विनय जो छ नि, यिनीहरू अनित र विनय तपाईँको सिधै भनौँ तपाईँको अहिले बिजेपीको एजेन्ट हो, बिजेपीको एजेन्ट हो। किनभने तपाईँले अस्ति देख्नुभयो तपाईँको ऋषिका छेत्री है, यहाँहरूको लिडर हो, टूको लिडर हो, टू पनि के भन्नु र खासमा 2 3 4 छैन है। र उहाँ अस्ति बङ्गालको प्रभारी श्री कैलाश विजयवर्गीयसँग तपाईँको टालिएर फोटो खिचेको हामी त्यहाँ देख्यौँ हामीले है। यहाँहरू भित्रभित्र पनि तपाईँको दिल्लीमा यिनीहरू च्यानल लगाएको छ र यिनीहरू अहिले अनि अहिले नै हामी यता पस्यो भने ममता ब्यानर्जीले फेरि अब यिनीहरूलाई हामी फेरि अर्को के गर्ला भनेर डरले यिनीहरू पर्खिरहेको छ। मलाई जस्तो लाग्छ तपाईँको यिनीहरू कोड अफ कन्डक्ट जस्तो लाग्छ नि, त्यस्तै फेरि यिनीहरू बिजेपीतिर टालिन्छ। तपाईँले हेरिरहनुहोस् यो, मैले है एउटा अनुमान हामी लागेका छौँ, किनभने भित्रभित्रमा साँठगाँठ भइसकेको छ। र यो चोटाहरू जाँदा पनि हामीले केही फरक पर्दैन, किनभनेको डेमोक्रेसीमा जनता नै तपाईँको जनार्दन हो है।
र हिन्दू शास्त्रमा भन्छ जनार्दन भनेको तपाईँको कृष्णलाई पनि भनिन्छ है। र तपाईँको जनार्दन भनेको तपाईँको बिमल सिंह हुनुहुन्छ। र तपाईँको यिनीहरूलाई है, यिनीहरूले तपाईँको त्यो आन्दोलनलाई बिथोलेर यिनीहरू दलाली गर्नु पुग्यो है। विमलजी बाहिर हुँदा तपाईँको तिमीहरू जाऊ गएर नामानाम गएर तिमी यसो बात गर, कुरा बुझ के कसो हो है भने यिनीहरूलाई पोलिटिकल कुरा गर्नु पठाएको थियो। यिनीहरू त गएर ठ्याम्मै गएर त्यहाँनिर फेभिकोलले टालेको थियो, ठ्याप्पै टालेको त्यहाँ, बुझ्नुभयो नि है। र यिनीहरूले जति दलाली गर्नु गर्यो र जनतालाई जति धोका दिनु दियो है, यत्रो यिनीहरूले शहीद बनाए, विस्थापित बनाए है, अनि घरहरू कुर्की कस्तो कस्तो भयो तपाईँलाई याद छ नि होइन। यस्तो प्रकार सबै यिनीहरूले षड्यन्त्र रचेको। आज म सुन्दैछु तपाईँको जति पनि तपाईँको यो कन्ट्र्याक्ट काम गर्छ नि तपाईँको, यिनीहरूको हरेक कन्ट्र्याक्टमा यिनीहरूको साझेदारी छ। र यिनीहरूले तपाईँको वर्कडाउनमा तपाईँको सबै कामहरू बाँडेको छ, वर्क अर्डरमा होइन। र त्यो वर्क अर्डर त्यो कन्ट्र्याक्टरलाई पनि म तपाईँको लाकेश गर्न चाहन्छु है, जो यिनीहरूसँग मिलेर गरेको है। अब तपाईँको सबै कुरो तपाईँको अब पल्टिँदैछ है। अब त्यो कन्ट्र्याक्टरमा आफै अब बुझ्नुपर्छ, समय रहँदै तपाईँले बुझ्नुहोस् है, नभए तपाईँहरू पस्ताउ। किन तपाईँको यिनीहरू एक दुई दिनको महिमा मात्रै छ अहिले अब है। दुई चार दिनमा तपाईँको अध्यक्ष महोदय तपाईँको कलकत्ता जानुहुँदैछ, धेरै कुराहरू भइरहेछ तपाईँको है। अनि अध्यक्ष महोदयलाई अहिले चेयरम्यान बस भनेर भन्दैछ बङ्गाल सरकारले, उहाँले भन्दैछ म चेयरम्यान बस्दिनँ अहिले, मैले त्यो बेलै फ्याँकिसकेको कुरो है। किन फेरि पनि तपाईँको इलेक्सन हुन्छ, त्यो इलेक्सनमा जब है म पार्टिसिपेट गर्छु, इलेक्ट भएरै म जनताले नै मलाई त्यो कुर्सीमा राख्छ, म आमन्त्रित या नोमिनेट भएर बस्न चाहदिनँ भनेर उहाँले स्पष्ट भनेको छ हामीलाई है। र जुन चाहिँ तपाईँको हामीले आज टिएमसीसँग तपाईँको गठबन्धन गर्नुपर्ने है गऱ्यौँ र बिजेपीसँग हामीले अब यो तिन तिन समय हामीले जुन चाहिँ हाम्रो समय जुन चाहिँ फाल्टु एउटा हामीले है समय त्यो व्यतीत गऱ्यौँ। अनि किन यहाँसँग हामीले रिस्ता तोड्नु पर्यो है, यो कारण तपाईँहरूलाई विदित छ, थाहै छ तपाईँहरूलाई है। किन तपाईँको हामीले तिन तिनपल्ट तपाईँको 2009देखि तपाईँको हामीले बिजेपीलाई सघाउँदै आएको, तर बिजेपीले हामीलाई युज मात्रै गर्यो भन्ने कुरा हामी जब बुझ्यौँ है, यिनीहरूले तपाईँको हाम्रो पार्टीलाई बिस्तारै बिस्तारै मास्ने काम गर्यो। हेर्नुहोस्, यिनीहरू तपाईँको 9 महिना सरकारमा आएन, त्यो कुरा हामी बुझ्छौँ, तर 14 महिना सरकार आयो, 14मा आएर सपना खडा गरेर गयो है सिलगढीमा आएर। फेरि 2016मा तपाईँको आयो, त्यति बेला यिनीहरूको सत्ता थियो, आएर तपाईँको है गोर्खाहरूको 11 जातिलाई जनजाति बनाइदिने भनेर अब त हामी सरकारमा छौँ, भोलिदेखि नै सुरु गर्छौँ भनेर तपाईँको उत्तराबाट बोल्नु भने होइन, उत्तराबाट त्यो पनि गरेन यिनीहरूले। मेनिफेस्टोमा यिनीहरूले दुई दुईवटा तपाईँको मुद्दा उल्लेख गरेर तपाईँको है लङ पेन्डिङ डिमान्ड अलग राज्य भन्छ है होइन, र तपाईँको घरि पिपिएस भन्छ, घरि के के भन्छ यिनीहरूले है। 9देखि यिनीहरू क्या त बदलाउँदै बदलाउँदै कुराहरू हो, केही पनि गरेको छैन यिनीहरूले है, केही पनि गरेको छैन यिनीहरूले। र हेर्नुहोस् तपाईँको हामीले कुरा के बुझ्छौँ भने तपाईँको अलग राज्य हुनुको लागि तपाईँको न दुई पक्ष न त्रिपक्ष मिटिङ बस्नु पर्दो रहेछ भने, किन त स्पष्ट हुन्छ तपाईँको जब वाजपेयीको टाइम थियो तिन तिनवटा राज्य तपाईँको त्यो दुई पक्षमा बसेन, त्रिपक्षमा बसेन होइन, तर सहजै सजिलै तपाईँको तिनवटा राज्य भयो। त्यसै कारण तपाईँको तेलङ्गाना तपाईँको कङ्ग्रेसको पालामा दिवरी गयो है। बरु तपाईँको कङ्ग्रेसको पालामा तपाईँको हामीले तिन तिनवटा मुद्दा पारित भयो तपाईँको यहाँ है। जस्तो कि तपाईँको 88मा तपाईँको 88मा तपाईँको डिजेसी पायौँ, 92मा तपाईँको हामीले तपाईँको भाषाले मान्यता पायौँ है। 18 जुलाई 2011मा बरु तपाईँको हामीले जिटिएन गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हामीले पायौँ, कङ्ग्रेसको पालामा पायौँ नि त होइन। तर हेर्नुहोस् तपाईँको यो पालि पनि तपाईँको हामीले 2019को लोकसभामा तपाईँको भारी मतले यिनीहरूलाई जितेर पठायौँ हामीले। तर यिनीहरू सत्तामा आएर बरु यिनीहरूले है 370लाई दुई फ्याँक पारेर त्यहाँको जुन चाहिँ जनताहरूलाई दुःख दिएर यिनीहरूले त्यहाँको जनताको पेटमा लात हानेर, काश्मीरको जनतालाई पेटमा लात हानेर यिनीहरूले है एक समय त पिडिपीसँग ठ्यापै भएको थियो होइन, धोकेबाज हो यिनीहरू, बिजेपी चाहिँ धोकेबाज यो नीतिको यिनीहरू छ। तोडेर तपाईँको यिनीहरूले दुई फ्याँक पारेर तपाईँको दुईवटा युटी बनाइदियो राज्य तोडेर। यिनीहरूले तपाईँको राम मन्दिरको मुद्दालाई पनि यिनीहरूले सक्सेस गर्यो। तर आज तपाईँको है गोर्खाहरूले जुन चाहिँ तपाईँको 2009देखि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूले तपाईँको 2009देखि तपाईँको यिनीहरूलाई बङ्गालमा पाइला टेकायो। भन्नुको अर्थ तपाईँको बङ्गालको जन्मदाता कमलको फुलको तपाईँको नरेन्द्र मोदी होइन, हुनसक्छ सिम्बल यिनीहरूको, तर जन्मदाता तपाईँको चाहिँ बिमल गुरुङ हो है, जसले चाहिँ बङ्गालमा जन्म दियो कमल फुललाई, बीजेपीलाई, आज तपाईँको उसलाई नै उसले न्याय गरेन है। बरु हाम्रो पार्टीलाई यिनीहरूले बिस्तारै बिस्तारै धमिराले बिस्तारै बिस्तारै खाएर धमिराएको जस्तो यिनीहरूले क्या त बिस्तारै बिस्तारै खोक्लो पार्न थाल्यो। यी सबै कुरा हामीले बुझ्यौँ। यिनीहरूलाई हामीले के पनि गर्दैन रहेछ, हाम्रो पार्टी मासिन्छ। किनभने तपाईँको अहिले घडी हेर्नुहोस्, तपाईँको मुद्दा बोक्ने पार्टी भनेको गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ मात्रै हो। किन तपाईँको अन्य दलहरूको आफ्नो आफ्नो मुद्दा छ है, गोरामुखको तपाईँको शिक्षाको मुद्दा छ तपाईँको है, अनि गोरानुमाको के कुरा गरौँ है होइन, र तपाईँको अब हाम्रो आबोगलीको हाम्रो प्रताप खातीज्यू तपाईँको है एक्लै मात्रै जहाँ पनि बाटो हुने मान्छे हो, केही पनि छैन उसको है। र तपाईँको हामी क्रामाक्पा हो, हामीभन्दा डिसिप्लिन दल हो, रेस्पेक्ट गर्छौँ आरबीज्यूलाई म, तर यहाँहरूलाई 86को रगतको दाग छ है। त्यसैले तपाईँको आज हामीलाई धोका दिने पार्टीहरूसँग फेरि पनि यहाँहरू फेरि दिल्ली पुगेछ। अब हामीलाई त ललिपप खुवाइ खुवाइ हामीलाई यिनीहरूलाई के कुन चाहिँ पप खिलाउँछ कुनि दिल्लीमा गएर है, त्यो हामी जान्दैनौँ। र आज राजु विष्ट भाइलाई पनि भन्नु केही पनि छैन मेरो, किनभने राजु विष्ट भाइ पनि गोर्खाको छोरो हो है, उहाँले पनि धेरै बाचाहरू गरेको हो। र राजु विष्ट भाइले पनि तपाईँको पार्लियामेन्टमा अहिलेसम्मको एमपीले भन्दा धेरैभन्दा धेरै बोलेको, उहाँले बिचराले बोलेको, नबोलेको भन्दैन। सायद त्यो भाइले पैसा कमाउनु पनि आएको होइन, त्यो भाइको यथेष्ट छ आफ्नै, बुझ्नुभयो नि, राजु भाइको आफ्नो यथेष्ट छ, ऊ पैसा कमाउनु आएको होइन। तर आज ऊ बेसी बोल्यो भनेर, बेसी बाठो भयो भनेर उसलाई आज पार्टीको तपाईँको राष्ट्रिय प्रवक्ता यिनीहरूले बनाइदियो। अब त पार्टीले उनीहरूलाई जुन चाहिँ कुरो दिन्छ त्यो कुरो मात्रै बोल्नु पाउँछ बाबुले, बुझ्नुभयो नि। यसरी अब राजु भाइलाई मेरो भन्नु केही पनि छैन। अनि तपाईँको है अब पहाडको जनताले बीजेपीलाई हामीले गर्नुपर्ने जुन चाहिँ गठबन्धन थियो हाम्रो मित्रता, त्यो मित्रताको हिसाबमा हामीले आफ्नो फर्स्ट निभाइसकेका छौँ, बुझ्नुभयो नि है। 5,18,000को मार्जिन भोटले जिताएर हामीले पठाइसकेका छौँ है। जुन चाहिँ मुद्दा विषयले हाम्रो सम्झौता भएको थियो, अनि त्यो मुद्दा यिनीहरूले अब गर्छ गर्दैन त्यो त मलाई याद छैन है। अब यिनीहरू कतिको इमान्दार छ भनेर हामी त्यो जान्दैनौँ, यिनीहरूसँग अब भरोसा पनि गर्दैनौँ यिनीहरूलाई हामीले है। किन तपाईँको यिनीहरू है जति पनि यिनीहरूले मित्रता गाँस्यो सबलाई यिनीहरूले पिठ्यूमा छुरी हान्ने काम गर्यो बीजेपीले, बुझ्नुभयो नि है। अकाली दललाई यिनीहरू छुरी हान्यो यिनीहरूले है, तपाईँको पिडिपीलाई गरे तपाईँको यिनीहरूले छुरी हान्यो है, र तपाईँको शिवसेनालाई गरे तपाईँको है, जसले चाहिँ बङ्गालमा तपाईँको जन्म दियो उसलाई पनि तपाईँको छुरी हान्यो।
छेत्रीज्यू, तपाईँले
त्यो दिन तपाईँको कालिम्पोङमा एउटा विराट एउटा जनसभा हुन्छ तपाईँको है, दुईवटा जनसमुद्र तपाईँले देखिसक्नु भएको छ। अनि तपाईँको कालिम्पोङमा पनि तपाईँको कालिम्पोङकोहरू मात्र आउँछ हेर्नुहोस्, अस्तिको दार्जिलिङमा तपाईँको कहीँ कुनै हामी लगेको थिएनौँ, कहीँ पनि लगेनौँ है, त्यहीँकोहरू मात्रै आएको थियो है। त्यसै गरी तपाईँको योपालि तपाईँको दार्जिलिङमा पनि तपाईँको 13वटा समष्टिबाट तपाईँको जनभेला आउनेछ, तपाईँले त्यो दिन देख्नुहुनेछ। र वक्ताको रूपमा तपाईँको मुख्य वक्ता त हाम्रो अध्यक्ष महोदय बिमल गुरुङ हुनुहुन्छ है, र अन्य वक्ताहरू तपाईँको त्यति बेला हामी डिसाइड गरेको हुन्छौँ। एउटा कोर कमिटी हाम्रो छ है, अनि हाम्रो 9 जना कोर कमिटी छ, अनि त्यो कोर कमिटीको एउटा मेम्बर म पनि हो। हामी त्यो सल्लाह गरेर तपाईँको त्यति बेला हामी दिनेछौँ को को हुनेछ। तपाईँहरूले 21 अक्टोबर जुन चाहिँ पश्चिम बङ्गालको राजधानी कोलकातामा तपाईँको है जुन चाहिँ यसरी कन्फरेन्समा बसेको थियौँ है, हामी जब बसेको थियौँ अध्यक्ष महोदयलाई तपाईँहरू जस्तो रिपोर्टरले प्रश्न गर्नुभयो तपाईँहरूको मुद्दा चाहिँ के हो भनेर, तपाईँको हाम्रो मुद्दा गोर्खाल्यान्ड भन्यो होइन।
होइन, पत्रकारले सोधिएको जवाबको उत्तर दिनु अनि ममता ब्यानर्जीसित।
21 अक्टोबरमा है हाम्रो मुद्दा गोर्खाल्यान्ड हो है, र 21को चुनावको निम्ति हामी आज गठबन्धन गरेका छौँ। किन तपाईँको राजनीतिमा तपाईँको पर्मानेन्टली मित्र र दुश्मन हुँदैन भनेर तपाईँको स्पष्ट छ त्यहाँनिर है। र 2024को लोकसभामा तपाईँको जसले हाम्रो मुद्दालाई सपोर्ट गर्छ उसलाई हामी सपोर्ट गर्छौँ भनेर अध्यक्ष महोदयले स्पष्ट बोलिसक्नु भएको छ। र अर्को कुरो तपाईँको अस्ति मात्र तपाईँको जलपाइगुडीमा तपाईँको आएर सुश्री ममता बन्दोपाध्याय तपाईँको बङ्गालको सिएम, उहाँले भन्नुभयो तपाईँको है यो पिपिएस पर्मानेन्ट पोलिटिकल सोल्युसन पनि गर्छ भने बीजेपीले गर्दैन, मै नै गरेको हुन्छु भनेर बोल्नुभयो है। र उहाँले तपाईँको गोर्खाको नेता तपाईँको बिमल गुरुङ मात्रै हो भन्नुभयो होइन।
हजुर।
अस्ति ऋषिका छेत्रीज्यू है, कैलाश विजयवर्गीय जो चाहिँ बङ्गालको प्रभारी, उहाँसँग तपाईँले देख्नुभयो फोटो, तपाईँहरूको मिडियाबाटै आएको हो होइन है।
र तपाईँको यहाँ तपाईँको दिल्लीमा पनि तपाईँको यिनीहरूले लगाइरहेको छ है। र मलाई जहाँसम्म लाग्छ है, मेरो अब पोलिटिकल चस्माले हेर्दा चाहिँ म यस्तो देख्छु म, बुझ्नुभयो नि, मेरो पोलिटिकल चस्मा हेर्दा चाहिँ यस्तो प्रकारले देख्छु है। यहाँ तपाईँको अहिले नै गयो भने तपाईँको है यिनीहरूलाई ठ्याङ्ग्रोमा हाल्छ कि भनेर त्यो डर छ है। अब टन्नै पैसा कमाएको छ यिनीहरूले, अब त्यो पैसा पनि त सार्नु टाइम पनि लाग्यो नि त अन्त, बुझ्नुभयो नि है। त्यसले गर्दा तपाईँको यिनीहरू तपाईँको कोड अफ कन्डक्ट लाग्यो भने तपाईँको त अब त्यो अब यसो पुलिसहरूको हस्तक्षेप हुँदैन है। अनि अब यसो केन्द्र बाहिनीहरू पनि आउँछ भनेर यिनीहरूले त्यो सायद दाउहरू मिलाएको हो कि बा मराहरूले, बुझ्नुभयो नि, त्यति नै कुरो नि।
ममता ब्यानर्जी।
गोर्खालाई त गोर्खा नै बुझ्छौँ नि हामी, बुझ्नुभयो नि है। र बिजेपीले पनि अब खै अहिलेसम्म पिपिएसको उनीहरूले खुलासा गरेको छैन, गरेको छ भन्नुहोस् त, तपाईँले बार बार सोध्नुभएको है।
त्यही भाइ, यहाँ भाइले भनेको पनि त्यही हो नि, टिएमसीले भनेको पिपिएस चाहिँ तपाईँहरूले के बुझ्नुहुँदैछ?
अब हेर्नुहोस् है, 24मा हाम्रो मुद्दालाई जसले सपोर्ट गर्छ, जसले पनि सपोर्ट गर्छ,
भाजपा भयो भने
जसले पनि सपोर्ट गर्छ हेर्नुहोस् हामीलाई है, हामी उसलाई सपोर्ट गरेको हुन्छौँ। अध्यक्ष महोदयले तपाईँको 21 तारिक भनिसक्नु भएन, त्यही कुरो फाइनल हो।
तपाईँले अघि नै तपाईँले भनिहाल्नुभयो कि
हुन्छ, नमस्कार। जुन चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको खेस्रो जलाउने मान्छे तपाईँको विनय र अनित थियो, बुझ्नुभयो नि है। त्यो आन्दोलन तपाईँको गलत दिशा दिने मान्छे पनि तिनीहरू पनि थियो। आज तपाईँलाई याद छ होला तपाईँको है, 10 जुलाई 2017मा मालेधुरामा जुन चाहिँ हाम्रो तपाईँको ठुलो एउटा मिटिङ भएको थियो, तपाईँलाई याद छ है। त्यो मिटिङमा तपाईँको बोल्ने क्रममा तपाईँको फर्स्ट वक्ता तपाईँको विनय तामाङजी हुनुहुन्थ्यो। यहाँले त्यति बेला के भनेको थियो, तपाईँको जनतालाई उस्काएको थियो नि त्यो आन्दोलनमा है, गान्धीको नक्सालाई अब चाहिँ फ्याँक्नुपर्छ, हामीले धुपदान गर्नु हुँदैन र हामीले अब सुभाष चन्द्र बोसको विचारलाई अप्नाउनुपर्छ र अब युथहरूले अब खुकुरी लिनुपर्छ। यसरी भड्काउ भाषण गर्दा तपाईँको है, तपाईँको अब युथहरू कस्तो हुन्छ हेर्नुहोस्, अब त्यसै पनि गोर्खा हो, कस्तो तपाईँको कराएर है। जब मेरो बोल्ने क्रम आएको थियो नि, मैले उहाँलाई भनेको थिएँ है, विनयज्यू तपाईँको विचारलाई मलाई पटक्कै मन परेन, पानी भएन है, पटक्कै मन परेन,